के भन्ने गाइज, मसँग शब्द पनि छैन। के भयो यो गेम, कसरी भयो यो गेम, लिभरपुलले कसरी जित्यो यस्तो गेम? चोरी डकैती हो क्या यो। लिभरपुलले फ्रान्समा गएर, पेरिसमा गएर पिएसजीबाट चोरेर ल्यायो, लिटरली त्यही हो, यसको अरू कुनै एक्सप्लेनेसन छैन। 1% पनि डिजर्भ छैन लिभरपुल यो गेम जित्नलाई। लिभरपुललाई पनि थाहा छ, सबैलाई थाहा छ, कुनै लुकाउनु पर्ने कुरै छैन। ब्याटर्ड, ध्वस्तै पारेको हो पिएसजीले, कम्प्लिटली ध्वस्तै पारेको हो। एलिसन जस्तो गोलकिपर त्यहाँ नभइदिएको भए कुनै चान्सै थिएन यो गेममा। चारवटा त 100% गोल स्कोरिङ चान्सेस बचाइदियो यार, 100% क्या, लिटरली 4-1 त मिनिमम हुनुपर्ने गेम हो क्या यो। त्यस्तो पेला थियो यार पिएसजीले। फुटबलमा जे पनि हुन्छ भन्ने कुरा हामीले यहाँबाट पनि देख्छौँ, जे नि हुनसक्छ। अब फर्स्ट लेगमा यस्तो भयो अनएक्सपेक्टेड, सेकेन्ड लेग लिभरपुलको घरमा छ, के जित्छ ग्यारेन्टी छ त? यहाँ जे नि हुनसक्छ भने त्यहाँ नि जे नि हुनसक्छ, त्यो फ्याक्टर छ। यो टाई ओभर भएकै छैन। मैले पुरै गेम कसरी हेरेँ त्यो मलाई थाहा छ गाइस। अझ फर्स्ट हाफको त कुरै नगरौँ, सातो पुतो उडेको थियो, होसै उडेको थियो क्या मेरो, कसरी यो 90 मिनट सकिन्छ होला, यो टर्चरबाट म कसरी बाहिर आम भएको थियो। अनि त्यति गरेर जितिदियो। ड्र भइदियो भने पनि यो त भाग्य हो भनेर बसिरहेको बेलामा जितिदियो। अब भयो त। अब बार्सिलोना र अब लिभरपुलको एक्ज्याक्ट सिचुएसन थिएन। जसरी पिएसजीले पेलो लिभरपुललाई त्यसरी त पेलाएको थिएन बेन्फिकाले, तर अर्ली रेड कार्ड खायो। त्यसपछि त गेम अलिकति अब बेन्फिकाको हातमा थियो नि त, बेन्फिकाले अलिक पेल्या हो नि त, हम्मे हम्मे पर्या हो नि त बार्सालाई। भनेपछि 90 मिनटसम्मको जर्नी बार्साको फ्यान्सहरूको पनि राम्रो थिएन नि त, डराइ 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 बस्नु परेको थियो। बायर्न म्युनिक भर्सेस बायर लिभरकुजन चाहिँ अलिकति सकिङ भयो। जर्मनीमा त बबाल भएको छ, कसैले पनि एक्सपेक्ट गरेको थिएन गाइज। ल जित्ला 2-1 होला, 1-0 जित्ला, यो 3-0 कसैले पनि एक्सपेक्ट गरेकै थिएन। ट्याक्टिकली पनि ज्याबी अलोन्सो धेरै राम्रो म्यानेजर हो हाम्रो कम्पनीभन्दा, एटलिस्ट अहिलेको कन्डिसनमा। र लास्टको 6 गेम हारेको थिएन बायर्न म्युनिकसँग, पेलेर राखेको थियो, त्यस्तोमा हार्यो। र कसरी हार्यो सबसे मेन कुरा त्यहाँ छ क्या, म यो बारेमा छुट्टै कुरा गर्छु। या कसरी हार्यो, त्यतिकै हारेको छैन क्या गाइज, यहाँ धेरै मिस्टेक्सहरू भएको छ। पिएसजी, उफ के भयो होला पिएसजीको मान्छेहरूलाई, अहिले पिएसजीको फ्यान्सहरूलाई, पिएसजीको प्लेयर्सहरूलाई कसरी हार्यो यो गेम भइरह होला क्या। ड्र मात्रै भएको भए पनि एउटा पोजिटिभ हुन्थ्यो, केही त भयो यो गेममा भनेर। योभन्दा हार्डवर्किङ हुने ठाउँै छैन, यति राम्रो, यति पर्फेक्ट, योभन्दा पर्फेक्ट खेल्ने ठाउँै छैन। यति गरेर पनि हार्यो। फुटबल कति क्रुअल छ भन्ने कुरा यहाँबाट पनि हामी देख्छौँ। लिभरपुलको म्यानेजरले आफै भन्यो नि गेमपछि हामी लक्की थियौँ भनेर। फर्स्ट हाफमा पनि हामी लक्की थियौँ, 3-4 गोल त फर्स्ट हाफमै खान्थ्यौँ हामी। एलिसनको त्यो जादुई पर्फर्मेन्स नभएको भए कुनै चान्सै थिएन, केही गर्नै सकेको थिएन क्या लिभरपुलले। यस्तो पेल्याएको थियो पिएसजीले, झन् कन्फिडेन्समाथि कन्फिडेन्स भएका थिए पिएसजीका प्लेयरहरू, घरमा खेलेको छ, फ्यान्सहरू पनि तातिरहेको थिए, इम्पोसिबल भएको थियो। 90 मिनट त हेल भएको थियो गाइस। यो लिभरपुलको जितलाई कसरी एक्सप्लेन गर्ने, एक्सप्लेनै गर्न सकिँदैन। मैले सानो भिडियोमा पनि भनेको थिएँ, पछि गएर मेरो नाति नातिनाहरूलाई मैले कसरी भन्नु लिभरपुलले गेम जित्यो है त्यो पिएसजीलाई, पिएसजीको घरमा कसरी अनि एक्सप्लेन गर्नु न हजुरबाउ भन्यो भने मैले कसरी एक्सप्लेन गर्नु, मसँग एक्सप्लेन गर्ने शब्दै छैन। 27वटा सर्ट 10वटा अन टार्गेट थियो पिएसजीको, लिभरपुलको 2, 70% बल पोजेसन थियो पिएसजीको, बल पनि छुन पाएको होइन लिभरपुलले। हरेक डिपार्टमेन्टमा आउट प्लेड गर्दै थियो क्या। पिएसजीको म्यानेजर लुइस एनरिके यसै पनि कन्फिडेन्ट मान्छे हुन् र यो गेम पछि पनि भने हामी सेकेन्ड लेग जित्छौँ भनेर भनेको छ, अझै पनि हामी जित्छौँ भनेर भनेको छ। भिटिनादेखि लिएर अरू प्लेयर्सहरूले पनि भनेको छ हामीले जसरी पनि देखाउँछौँ दुनियाँलाई, अब हामी पहिला जस्तो होइन भनेर। र मैले प्रेडिक्सन भिडियोमा पनि भनेको थिएँ पिएसजी त हामी लास्ट इयरतिरको पिएसजी जस्तो नसोचौँ है भनेर। पहिला जस्तो सेन्ट्रलाइज क्यारेक्टर कोही पनि छैन, एम्बाप्पे छैन, त्योभन्दा अगाडि पनि नेमार, मेसी, एम्बाप्पे एउटा गुटबन्दी जस्तो त्यो खालि नराम्रो न्युज मात्रै आउँथ्यो, त्यो केही पनि छैन अहिले पिएसजीमा। इगो सिगो केही पनि छैन। यङ केटाहरूको टिम बटुल्याएको छ एनरिकेले। नेक्स्ट सिजन हो मेन, हामीले असली पिएसजी नेक्स्ट सिजन देख्छौँ गाइस। बार्सेलोना भर्सेस बेन्फिका, यो पनि इभेन्टफुल गेम थियो है, रेड कार्ड खाइदियो, नत्र यो गेम स्ट्रेट फरवर्डै हुन्थ्यो होला, 2-3 गोल हान्न सक्थ्यो बार्साले। र यो म्याचको पनि हिरोको गोलकिपर सेजनी, त्यो 13-14 गेम भयो सेजनीले एउटा पनि गेम हारेको छैन यार। बार्साबाट जति पनि स्टार्ट गरेको छ एउटै गेम हारेको छैन। कस्तो लक्की चाम हो। अस्ति अक्टोबरसम्म पनि रिटायर भएर बसेको मान्छे हो, अस्ति भर्खर त आएको यो मान्छे, फुटबलबाट रिटायर भएको मान्छे अहिले आएर च्याम्पियन्स लिगमा यस्तो गड लेभल पर्फर्म गरिरहेछ। ह्यान्सी फ्लिकले सेजनीलाई इनाकी पेनाको ठाउँमा त्यसै चुज गरे होइन नि, एक्सपिरियन्स यो एजमा पनि यस्तो खेलिरहेछ। तर रफिनिया यार, त्यो गोलबाट नि गाइज लिटरली मेसीको याद आयो कि आएन, मेक्सिकोसँग हानेको गोल याद आयो कि याद आएन, left foot left foot similar area, सबै कुरा सिमिलर सिमिलर टाइपको थियो क्या, टाइम पनि सिमिलर सिमिलरै थियो हौ। र रफिनियाको यो सिजन सबैभन्दा इम्प्रेसिभ कुरा भनेको नि बिग गेममा चाहिँ सधैँ पर्फर्म गरेको छ है, क्लच गोल्सहरू हानेको छ है, उसको गोल्सहरू सबै भ्यालुएबल छ क्या, हावादारी गोल्सहरू छैन। गेमको की मुमेन्ट्स नै अब त्यो कुबार्सीको रेड कार्डै भयो है, त्यसपछि गेमको डाइनामिक्स नै चेन्ज भयो। र हान्सी फ्लिकको बार्सेलोनाको एउटा युनिक कुरा भनेको चाहे रेड कार्ड नै खाओस् पुरै डिफेन्सिभ पार्क the bus जाँदैन यिनीहरू, र जे छ फिलोसफी हामी त्यसमै मर्न तयार छौँ तर हामी चेन्ज हुन्नौँ भनेर हान्सी फ्लिकले भन्छ, त्यस्तै खेल्छ पनि। अब त कतिलाई चित्त बुझ्दैन, इभन मलाई पनि चित्त बुझ्दैन त्यो। अस्ति एथलेटिको मड्रिडसँग 4-4 भएको गेम कसले याद गरेको थियो, त्यो गेम उसले चाहेको भए अलिकति डिफेन्सिभ खेलेर जित्न सक्थ्यो नि त, र लास्टमा पनि एट्याक गर्न गइरहेछ, काउन्टर खाएर गोल खायो। ऊ चेन्ज हुँदै हुँदैन गाइज, हामीले भनेर कसैले भनेर केही हुनेवाला छैन, यसरी नै जित्छ उसले। बायनमा पनि तहल्का मचाएको यसरी नै हो, ऊ यसरी नै जित्छ, यसरी नै बाँच्छ, यसरी नै मर्छ। स्टार पर्फर्मर भन्ने हो भने सुरुमा त पेड्रीकै नाम आउँछ। पेड्रीले कस्तो खेलेको छ भनेको कुरा एक्चुअलमा थाहा पाउनलाई नि आफ्नो टिमसँग पेड्रीको टिमको गेम पर्नुपर्छ क्या, I mean बार्सेलोनाको गेम पर्नुपर्छ क्या। हेर्दाखेरि पनि राम्रो खेलेको जस्तो देखिन्छ, अझ आफ्नो टिमसँग पर्छ नि अनि एक्ज्याक्टली थाहा हुन्छ कुन लेभलको कुन क्यालिबरको प्लेयर हो पेड्री भनेर। गेम कसरी कन्ट्रोल गर्छ त्यो मान्छेले, उसको पासिङ रेन्ज, प्रेस प्रुभन, उसलाई कसैले प्रेस पनि गर्न सक्दैन। मुभमेन्टहरू त्यस्तै छ, कामनेस छ, कम्पोजर छ, कन्ट्रोल त्यस्तै छ, पुरा मिडफिल्ड एक्लै कन्ट्रोल गर्छ, एक्लै रन गरिदिन्छ। 22 वर्षको एज हो यार, 22 वर्षमा कसरी मान्छे यस्तो ट्यालेन्टेड हुन्छ। रफिना भइहाल्यो, पेड्री, सेजिनी, यो तिनजनाले चाहिँ बबाले खेले हो, मान्नै पर्छ। अब युजली बाहिरबाट हामीले अथवा कसैले पनि क्रिटिकल हुने हो भने ह्यान्सी फ्लिकको बार्सेलोनाको अलिकति कुरा गर्दाखेरि गेम म्यानेजमेन्ट भएन भन्छन्, मैले अघि भर्खर भने। जितिरहेको छ भने किन रिस्क लिने अब भन्ने कुरा के, अब त्यो सबैलाई पच्दैन, ह्यान्सी फ्लिकलाई चाहिँ पच्दैन है त्यो। फेरि बायर्न म्युनिक 3 बायर लिभरकुसेन 0, यो गेम मेरो त के भन्ने यार, म एक्साइटेड थिएँ क्या बायर लिभरकुसेनले केही गर्छ कि यो सिजन भनेर। ज्याबी अलोन्सो पनि अब वर्ल्ड क्लास म्यानेजर हो, लास्ट सिजन बुन्देसलिगा जितेको। बायर्न म्युनिक जस्तो टिमलाई जर्मन बुन्देसलिगामा बायर लिभरकुसेन जस्तो टिमले पछार्नु भनेको सानो कुरा होइन नि। अनि फेरि यो सिजन बुन्देसलिगा गइसक्यो, जित्दैन बुन्देसलिगा लिभरकुसेनले भनेपछि यो च्याम्पियन्स लिगको गेम अल आउट जानुपर्ने थियो उनीहरूको अन्तिम होप थियो यो। यसमा चाहिँ ज्याबी अलोन्सोलाई पनि प्रुभ गर्ने मौका। ग्रेट म्यानेजर हुनको लागि च्याम्पियन्स लिगमा बवाल गर्नै पर्छ, दुई चारवटा खतरा रिजल्ट ल्याउनै पर्छ। बायर्न म्युनिकलाई हराएर क्वार्टर फाइनल पुग्नु भनेको म्यासिभ रिजल्ट थियो। यो म्याचमा आएर एक्सपेरिमेन्ट गरिदियो क्या। नेभर चेन्ज वाट्स वर्किङ भन्छ नि, एउटा इङ्ग्लिसमा ठुलो भनाइ छ, जे चलिरहेछ त्यो चेन्ज किन गर्नु, एक्सपेरिमेन्ट गर्ने पनि बेला हुन्छ। Everything has time and place. एउटा सिस्टम छ उसको, 3-4-3 खेलाउँछ, 3जना सेन्टर ब्याक, 2जना एट्याकिङ फुल ब्याक, 2जना मिडफिल्डर होइन, एउटा स्ट्राइकर हुन्छ, अनि 2जना चाहिँ त्यो स्ट्राइकरसँग अलिकति क्लोज भएर खेल्छ। यही हो ज्याबी अलोन्सोले यसले नै सक्सेस पाएको। र त्यो मात्रै होइन गाइस, यहाँ प्लेयर्सहरूको पनि कुरा आउँछ। उनीहरूको टप पर्फर्मिङ प्लेयर्सहरू अस्ति 3-4 दिन अगाडि लिगमा पनि गोल्सहरू हानिरहेछ, 6-7 जना डिफेन्सिभ प्लेयर ल्याएको थियो क्या। मिडफिल्डरमा गार्सिया र ग्रानिट साकाको पार्टनरसिप क्या बबाल चलिरहेको थियो। जिरोना कि कहाँबाट ल्याएको हो गार्सिया भनेको, गार्सिया खेलाने यो म्याचमा, अर्ली खेलायो, लङ टर्म इन्जुरीबाट आएको प्लेयर हो। बेला, प्याट्रिक सिंह, यिनीहरूको प्रुभन प्लेयर्सहरू हुन्, अस्ति भर्खर पनि गोल हानेको थियो, उनीहरूलाई पनि बेन्च हालिदियो। र सबभन्दा इम्पोर्टेन्ट कुरा, सबसे इम्पोर्टेन्ट कुरा त मैले भन्नै बिर्सेको, गोलकिपर चेन्ज। हार्डिके भनेको अति नै एक्सपिरियन्स किपर हो क्या, बुन्देसलिगा फलो गर्ने मान्छेलाई थाहा छ, एकदम एक्सपिरियन्स किपर हो, राम्रो किपर हो, उनीहरूको मेन किपर हो। कोबार भन्ने सेकेन्ड किपरलाई खेलाइदिन्छ यो म्याचमा, कुनै पनि जरुरत छैन, किन खेलायो थाहा छैन। मुसियालाले हानेको बल कोबारको मिस्टेकले गोल भयो क्या। मिस्टेक फेरि यस्तो सिल्ली मिस्टेक कि के भने हातको बल झारिदिन्छ क्या तल। 2-0 भएपछि गेमै सक्यो क्या, अनि लिटरली सक्यो, मोरली डाउन भयो बायर लिभरकुसेन। नेपालको टिमको कस्तो भएको थियो अस्ति 2-0। बायर्न म्युनिक यसै पनि खतरा टिम हो, ह्यारी केन 2 गोल हान्यो, ओलिसे, मुसियाला, साने, अब स्टार स्टारले भरेको टिम छ। किमिचले गड लेभल खेलायो यो म्याचमा, बवाले खेल्यो। यस्तो टिमसँग यस्तो बिग गेममा एक्सपेरिमेन्ट गरे क्या ज्याबी अलोन्सोले। लेसन भयो यो मान्छेलाई, अब लाइफ लङ लेसन भयो यो यङ एजमा, उसको करियरको लागि राम्रो भयो। म्यान्चेस्टर सिटी भर्सेस चेल्सीको 2021को च्याम्पियन्स लिग फाइनल याद आउँछ क्या मलाई। पेप ग्वार्डियोलाले यस्तो मिस्टेक गर्छ कि त्यो गेममा जिन्दगीभरि उसलाई रिग्रेट हुन्छ क्या त्यो कुराको। चेल्सीको टिम एभरेज थियो क्या त्यो बेला, सिटीभन्दा बलियो छँदै थिएन, सिटी त उडिरहेको थियो, प्रिमियर लिग पनि जितेको बबाले टिम थियो सिटीको। चेल्सीको टिममा हाभार्ट्स, मेसन माउन्ट, बुढो भएको एस्पिलिकुएटाहरू थियो, रोड्री, फर्नान्डिनोहरू बेन्च हान्ने जग्गा पेप ग्वार्डियोलाले। र लास्टमा त्यो गेममा हार जित्ने त्यो मिडफिल्ड ब्याटलले नै हुन्छ, ठाउँमा गर्नुपर्छ क्या एक्सपेरिमेन्ट भनेको, जहाँ पाए त्यो होइन। हामीलाई इतिहासले यो कुरा देखाएको छ। यो बायर्न म्युनिक भर्सेस लिभरकुसेनमा त्यस्तै भयो। म अझै पनि आशा गरिरहेको छु, जसरी लिभरपुलले बार्सालाई 3-0को ठाउँमा 4-0 हान्नु जितेको थियो नि, यस्तै के गरिदिन्छ कि उसले फेरि अब च्याम्पियन्स लिगमा भएको छ यस्तो कुराहरू। एनिवेज गाइज, केही छ भने प्लिज कमेन्ट गर्न नबिर्सनु। एनिवेज गाइज, नेक्स्ट भिडियो भेटौँला, बाई बाई।